अरे हट, जोगिन्दरको पानको दुकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Hygiene partner
Passion, the lifetime tissue. सधैँ सँगै।
Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagasakti Gold FE 500D TMT.
Nepal Oil Nigam.
Hospital partner Guras Hospital, Dhawaha, Butwal. Lubricants partner Control Lubricant.
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
नमस्कार हजुर, नमस्कार। हामी जोगिन्दर पानवालाको कोटी कोटी नमस्कार हजुर, कोटी कोटी नमस्कार हजुर। आज हाम्रो यो जोगिन्दरको पानको दुकानको एउटा सानो कटघेरामा हजुर कर्णप्रिय स्वरहरूले सबैको मन जित्ने लोकप्रिय गायक, लोकप्रिय गायिका आउनुभएको छ। उहाँहरू को हुनुहुन्छ हजुर? उहाँहरू हुनुहुन्छ हजुर लोकप्रिय चर्चित गायिका आशा लामा। उहाँलाई फेरि ज्ञानमाला पनि भनिन्छ हजुर, ज्ञानमाला। अनि त्यस्तै गरी अहिलेको चाहिँ हजुर युपी बिहार भन्ने गीत निकालेर बहुत चर्चामा आउनुभएका गायक, सङ्गीतकार हजुर, गीतकार कुमार पौडेल। उहाँहरू दुवैजना नमस्कार गर्न चाहन्छु।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार हजुर। आराम हुनुहुन्छ?
आराम दाइ।
ल कुमारजीसँग एकचोटि हात मिलाउँछु हजुर। जय।
नमस्कार।
कुमारजीसँग हात मिलाउँछु, आशाजीसँग पनि हात मिलाउँछु। बाप रे बाप, जय हो, जय हो।
जय हो, जय हो।
मान्छेहरूसँग के छ हजुर हालचाल हजुरहरूको?
दाइ एकदम आरामै दाइ।
आराम छ हजुर?
हजुर कृपाले।
अरे बाप रे, जय होस्, जय होस् हजुर। हाम्रो आशाजीसँग त हाम्रो धेरैचोटि कार्यक्रममा हामी जस्तो त्रिशुलीतिर भयो होइन, रामेछाप सिन्धुली धेरैतिर ठाउँमा महोत्सव उत्सवमा उहाँको गीत धेरैचोटि सुन्ने मौका पाएको छु हजुर, धेरैचोटि सुन्ने मौका पाएको छु हजुर। यति माहौल तताउनुहुन्छ आशा लामाजीले।
धन्यवाद।
बहुत हजुरहरूको उन्नति प्रगति समुन्नति हुँदै जाओस्। अच्छा, हाम्रो पान दोकानमा आउनुभएछ, आज हाम्रो पान दोकानलाई पवित्र बनाइदिनु भएको छ हजुरहरूले होइन? कुन पानले स्वागत गर्नुहुन्छ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
कलाकार खाने मिठा पान।
मिठा पान। जय हो, जय रामजी हजुर, जय जय जय। कलाकारलाई यसरी पान खिलाउन पाउनु हामी पनि बहुत भागवानी मान्छे हजुर। अच्छा आशाजी, अहिले हजुरको कुन गीत अहिले यो अस्ति ऋषिराज पौडेलजी आउनुभएको थियो, यो तिन पानी भन्ने गीत अहिले निस्केको छैन हजुर?
हजुर
बजारमा अहिले बडा राम्रो छ हजुर।
तिन पानेको झोल, त्यही झोल खाएपछि हुन्छ डामाडोल।
तिन पानेको झोल। अरे बाप रे बाप, हामी त जीवनमा तिन पानी त हामी त कहिले पनि खाएको छैन होइन हजुर। अनि मान्छेहरूलाई हामी सल्लाह दिन्छौँ तिन पानी त खानु हुँदैन, खानु नै छ भने तिन पानी मात्रै खानुहोस्, अरू नखानु। एकचोटि तिन पानीको डुहरू हाम्रो दर्शकमा आउनुलाई गाउनु मिल्छ हजुर?
मिल्छ मिल्छ।
बस बस, एकदम निवेदन गरी हात जोडेर हजुर।
नखाउ साइला रक्सी र चुरोट, बुझ्नुभयो? नखाउ साइला रक्सी र चुरोट, त्यही बानीले बिग्रिन्छ कुरो त तिन पानेको झोल, तिन पानेको झोल, त्यही झोल पिएसी हुन्छ डामाडोल। नखाउ साइला रक्सी र चुरोट, त्यही बानीले बिग्रिन्छ कुरो त तिन पानेको झोल, तिन पानेको झोल, त्यही झोल पिएसी हुन्छ डामाडोल, त्यही झोल पिएसी हुन्छ डामाडोल।
कस्तो राम्रो सन्देशमूलक हेर्नुहोस्।
एकदमै।
तपाईँहरू कलाकारहरूले हामी पब्लिकहरूलाई, हामी जनसमुदायलाई यस्तो सन्देश दिनुभएको छ हेर्नुहोस्। यो चिजहरू चुरोट, जाँड रक्सी, चुरोट बिडी गाँजा सुपारी खान हुँदैन भनेर एउटा सन्देश पनि दिनुभएको छ हजुरले। बहुत बहुत राम्रो हजुर, बहुत राम्रो हजुर। अच्छा कुमार सर, हजुर त सङ्गीतकार पनि होइन, सङ्गीत पनि सिकाउनुहुन्छ?
हजुर हजुर दाइ, एकदमै।
अहिले कुन कुन स्कुलमा सङ्गीत सिकाउनुहुन्छ?
मैले म्युजिकबाट चाहिँ मैले डिप्लोमा गरेँ फाइन आर्ट कलेज ललिताबाट।
हजुर, हजुर, हजुर हजुर
र अहिले म चाहिँ आकाशदीप स्कुल भन्ने छ, त्यहाँ पनि म्युजिक हेर्छु।
हजुर।
अनि भिएस स्कुल भन्ने छ, त्यहाँ पनि म्युजिक हेर्छु। मैले पहिले धेरै पढाउँथेँ, अहिले मैले स्कुलहरू छोडेँ।
हजुर हजुर।
र म चाहिँ त्यो भएको भएर म चाहिँ अलिकति सङ्गीत प्रशिक्षण गराउने र अनि सबै खालको गीतहरूलाई चाहिँ सकेसम्म गाउँदाखेरि न्याय गरेर गाउन सकौँ।
हजुर। अहिलेसम्म हजुरले कतिवटा जति गीत गाइसक्यो कुमार सर?
मेरो बजारमा लगभग 2 दर्जनभन्दा माथि गीत।
2 दर्जन जति। यो युपी बिहार भन्ने अहिले भर्खर निस्केको होइन हजुर?
यो चाहिँ अहिले एकदमै धेरैभन्दा धेरै टिकटक बनाउनु भएको छ, धेरैले माया गरिदिनु भएको छ। शान्तिश्री परियारसँग मेरो यो रञ्जित पौडेल युट्युब च्यानलबाट बजारमा आएको छ।
हजुर हजुर हजुर
रञ्जित पौडेल, सन्तोष दोवाडी र हाम्रो उहाँहरू एकदमै चाहिँ राम्रो राम्रो प्रतीक्षा खत्री, त्यसै गरी हाम्रो नितु परियार जीहरूले चाहिँ गर्नुभएको छ। र मैले यो गीत चाहिँ रमेश परियारको शब्द सङ्गीतमा यो चाहिँ गीत अहिले भर्खर बजारमा आएको छ।
हजुर। हाम्रो दर्शक महानुभावको लागि सानो उपहारको लागि हजुर, दुःख नमानिदिनु होला, छोटी मान्छे बडी बात, माफी चाहन्छु हजुर।
हस्, मैले हस्, एकदमै एकदम एकदम। अमेरिका अस्ट्रेलिया पुगे साथी जम्मै, आफू भने रक्सोल काटी पुग्या छैन बम्बई। आहो छैन पिआर, छैन पिआर, हिँड जाउँ साइली युपी बिहार, हिँड जाउँ साइली युपी बिहार।
अहै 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 अहै
अमेरिका अस्ट्रेलिया पुगे साथी जम्मै, आफू भने रक्सोल काटी पुग्या छैन बम्बई। आहो छैन पिआर, छैन पिआर, हिँड जाउँ साइली युपी बिहार, हिँड जाउँ साइली युपी बिहार, लैजाउ घुमाउन युपी बिहार, चल्दै जाउँ साइली युपी बिहार।
अहै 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 बिहार अहै। वारे बाप रे बाप, यो गीतले एकचोटि तहल्का पिट्छ हजुर, तहल्का पिट्छ हजुर, बडा राम्रो गीत हजुर। अब अहिले त अब बर्खा सुरु हुन थाल्यो, अहिले कति छ हजुरको यो महोत्सव उत्सव अहिले त्यस्तो छ कि छैन हजुर?
अलिअलि चल्दैछ, हजुर चलिरहेको छ, अलिअलि हिँड्दैछौँ।
अलिअलि चलिरहेको छ हजुर। हजुरलाई आधुनिक गायक, लोक गायक, दोहोरी गायक सबै यो गायन क्षेत्रको हरेक गीत गाउन सक्ने आशा लामा, ज्ञानमाला भन्दा हुन्छ हजुर?
एउटा कलाकार गायिका भइसकेपछि चाहिँ, गायक गायिका भइसकेपछि चाहिँ स्टेजमा प्रवेश गरिसकेपछि जस्तो खालको पनि गीत गाउन सकियो भने चाहिँ राम्रो जस्तो लाग्छ मलाई है।
हजुर वाह वाह, कस्तो राम्रो, वाह।
त्यही भएर सबै खालको गाएको छु मैले गीत।
जस्तै कुमारजी र हजुरले पनि धेरैचोटि गाउनुभएछ होइन गीतहरू?
कन्ट्याक्ट हुन्छ नि, मलाई आयो भने पनि मैले सम्झिने भाइलाई नै हो, भाइलाई एउटा प्रोग्राम आयो भने पनि सम्झिने मलाई नै।
हो हजुर हजुर हजुर।
अब भ्याइएन कतै भयो भने मात्र विकल्प खोज्छौँ।
वाह, कलाकारहरूको एकता भयो भने, कलाकारहरूको मिलन भयो भने, कलाकारहरूले एकले अरूलाई सपोर्ट गर्ने, अर्कोले अर्कोलाई सपोर्ट गर्ने भयो भने सम्पूर्ण कलाकारहरू बिजी हुन्छन् हजुर।
एकदमै एकदम दाइ, एकदम
हजुर हजुर हो एकदम।
तर मैले सुन्छु हजुर, हामी त अब यहाँ धेरै कलाकार मान्छेहरू आउनुहुन्छ होइन, तर मैले जो सुनेको छु एउटा कलाकारले अर्को कलाकारलाई जस्तो रिस गर्ने, डाहा गर्ने, त्यस्तो त्यस्तो कलाकारमा छ भन्ने सुनेको छु।
हजुर
हो कुमारजी? हजुर हजुर
दाइ, म एउटा भन्छु हजुरलाई, हजुरको जुन एउटा प्रतिभा छ नि, आज हजुरले यही प्रतिभाको कारणले गर्दा पान पसल त हरेक चोक चोकमा गल्ली गल्लीमा पान पसल छ नि, तर जोगेन्द्रको पान पसल अत्याधिक चल्नु अर्को नचल्नु कारण के तपाईँको किन चल्यो भन्दाखेरि तपाईँ कसैको रिस गर्नुहुन्न, कसैको डाहा गर्नुहुन्न, तपाईँ आफ्नो नितान्त आफ्नो पसल चलाउनुहुन्छ होइन।
हजुर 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 हजुर। बस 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 बस। सब मान्छेको उन्नति प्रगति समुन्नति हुनुपर्छ भनेर म भगवान्सँग दुआ गर्छु हजुर।
यदि हजुरले छिमेकीको पसल नचलोस् भन्ने चाहनुहुन्छ भने हजुरको पसललाई पनि कसैले नचलोस्।
बस बाप रे बाप, हाम्रो भन्दा बढी चल्नुपर्छ हजुर।
हो मेरो बात।
हजुरहरूको धेरैचोटि स्टेजमा त हजुर यो दोहोरी टाइपको गीतहरू सुनेको छु होइन।
हजुर हजुर हजुर
आज हाम्रो दर्शक महानुभावको लागि 2 मिनट एउटा तपाईँहरूको दोहोरी गर्न मिल्छ हजुर?
ए हस्, हुन्छ हुन्छ,
मिलिहाल्छ नि।
ल एउटा राम्रो उसमा भाकामा गरिदिनुहोस् न हजुर, हामी एकदम निवेदन गरी हजुर, एउटा
म सुरु गरौँ।
हस्।
कलाकारको फ्यानको नाताले हजुरहरूसँग।
हे जोगिन्दरको पान पसल आएकी छु, जोगिन्दरको पान पसल आएकी छु, भर्खर मैले मिठा पान खाएकी छु, तिन पानेको झोल, तिन पानेको झोल, त्यही झोल खाएसी हुन्छ डामाडोल। जोगिन्दरको पान पसल आएकी छु, भर्खर मैले मिठा पान खाएकी छु, तिन पानेको झोल, तिन पानेको झोल, त्यही झोल पिएसी हुन्छ डामाडोल, त्यही झोल पिएसी हुन्छ डामाडोल।
मिठा पान खाकी छु झोल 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 डामाडोल,
हे लाउनलाई त अन्त मन लाउली, जोगेन्दरको पान खाएसी चाल पाउली, पानेको झोल तिन पानेको झोल, त्यही झोल पिएसी हुन्छ अनमोल। लाउनलाई त अन्त मन लाउली, जोगेन्दरको पान खाँदा चाल पाउली, तिन पानेको झोल, तिन पानेको झोल, त्यही झोल पिएसी हुन्छ अनमोल, त्यही झोल पिएसी हुन्छ अनमोल।
पानेको झोल हुन्छ डामाडोल, हुन्छ डामाडोल।
आजैदेखि मायामा फसौँ, पान बनाउँदै मै पनि यहाँ बसौँ, तिन पानेको झोल, तिन पानेको झोल, त्यही झोल पिएसी हुन्छ डामाडोल।
झोल झोल पिएसी हुन्छ डामाडोल,
आजैबाट मायामा फसौँ, पान बनाउँदै मै पनि यहीँ बसौँ, तिन पानेको झोल, तिन पानीको झोल, त्यही झोल पिएसी हुन्छ डामाडोल, त्यही झोल पिएसी हुन्छ डामाडोल।
पानीको झोल पानीको झोल झोल पिएसी हुन्छ डामाडोल, त्यही झोल पिएसी हुन्छ डामाडोल।
हे मन परेसी त्यही मनमा पसिदेऊ, बिजी छन् दाई, आजकल भिडियो खेल्न क्या, बिजी छन् दाई पसलमा बसिदेऊ, तिन
हजुर
आहा।
पानीको झोल, तिन पानीको झोल, त्यही झोल पिएसी हुन्छ अनमोल।
पानीको झोल जय हो हुन्छ डामाडोल, त्यही
मन छ भने त्यही मनमा पसिदेऊ, बिजी छन् दाई पसलमा बसिदेऊ, तिन पानीको झोल, तिन पानीको झोल, त्यही झोल पिएसी हुन्छ अनमोल, त्यही झोल पिएसी हुन्छ अनमोल।
पानीको झोल एसी हुन्छ अनमोल। धन्यवाद हजुर, धन्यवाद हजुर। हजुरहरूले आज हाम्रो यो सानो पान पसललाई गुन्जयमान बनाउनु भयो, सङ्गीतमय बनाइदिनु भयो, बहुत खुसी लाग्यो हजुर। त्यसपछि जस्तै आशाजीले लगभग लगभग दुई चार दर्जन गीत निकालिसक्नु भएन बजारमा हजुर?
म चाहिँ रेडियो नेपालमा पनि गएको, स्वर परीक्षण पास।
हजुर हजुर
रेडियो अब अरूको एल्बम अनि त्यसपछि आफ्नो एल्बम सबै समग्रमा भन्दाखेरि मैले गाएको छु 100-150 200 जति गीत।
हजुर, 200 जति।
धेरै नै गाएको छु गीत अरूकोमा पनि, रेडियोमा अब आफ्नो लगायत गरेर सबै।
अच्छा अच्छा। ल हजुरहरूले यो जस्तै काठको गीत, काठको त्यसलाई के भन्छ, काठको गीतलाई काठे गीत भन्छ,
भेगीय हिसाबले काठे गीत पनि गाएको छौँ, काठे लोकदोहोरी
काठे दोहोरी, काठे भाका, ठाडो भाका
काठे भाका गाउनुभएको छ, ठाडो भाका भन्छ होइन कुमारजी?
गाएको छु हजुर।
तपाईँहरूले सँगै गाउनुभएको छ कि कस्तो?
होइन। प्रोग्राममा चाहिँ हामी दिदीभाइको आज त हाम्रो रेकर्डेड गीतहरू हामी प्रायः अब जनचेतनामूलक गीतहरू अनि यस्तो अलिकति कमर्सियल टाइप गीतहरू चाहिँ हामीले धेरै गऱ्यौँ,
हजुर
हजुर हजुर हजुर हजुर।
दिदीभाइसँग गरेका छौँ। दिदीभाइकै विषयमा चाहिँ हामीले चाहिँ अब अफिसियल गीत चाहिँ निकालेको छैन,
छैन।
ए अच्छा,
तर लाइभ दोहोरीहरूमा त्यसपछि गएर हामीले गाएको जस्तो इन्द्रेणीमा गएर हामीले लाइभ दोहोरी पनि गाएका छौँ।
हजुरहरूको सदा सर्वदा राम्रो होस् यही भन्दै हजुरहरूको अब लास्ट पान पनि तयार भइसकेको छ हजुर।
भयो दाइ,
हजुरहरूलाई पान खुवाउने सौभाग्य मैले पाएको छु। पहिला यो तपाईँहरूलाई हामी जोगिन्दरको यो मिठा पान हजुर, मा सरस्वतीको, मा स्वस्थानी माताको यो प्रसाद हजुरहरूलाई म यो हाम्रो चाहिँ उपहार दिँदैछु हजुर। यो दुईवटा मिठा पान हजुर, यो लिनुहोस् हजुर।
धन्यवाद।
बस यो खाद्य विकास ब्याङ्कको चाहिँ हजुर यो राम्रो कचौराबाट हजुरहरूलाई मैले
हस्,
ल
पान।
को पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दुकान। अरे हट, जोगिन्दरको पानको दुकान।
अच्छा हजुर, यो सानो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु आज हाम्रो जोगिन्दरको पान दोकानमा हजुर। हामी बहुत भागमानी मान्छे छु हजुर। भगवानको आशीर्वाद हामीलाई सदा सर्वदा परिरहेको छ। आज फेरि त्यस्ता प्रिय व्यक्तिहरू, सरस्वती माताका चाहिँ छोराछोरी नै भन्छु, सरस्वती माताका रत्न सुपुत्र रत्न सुपुत्रीहरू आज जुन चाहिँ गायक पेसामा, सङ्गीत पेसामा आफ्नो स्थानमा चाहिँ जमाएर बस्नुभएका त्यस्ता लोकप्रिय व्यक्तिहरू आज पान दोकानमा आउनुभएको छ र यो पान पसललाई एकदम सुगन्धित बनाउनु भएको छ। एउटा एकदम सुरिलो स्वरकी धनी आशा लामाजी र अनि गीत सङ्गीत मार्फत आफ्नो उचाइ बनाउँदै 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 गएर धेरै चेला चपेटा बनाइसकेका गुरु पनि भनौँ, हामी सबैका लोकप्रिय गायक आदरणीय कुमार पौडेलजी आउनुभएको छ। उहाँ दुवैजना फेरि यो सानो विश्रामपछि स्वागत गर्न चाहन्छु।
धन्यवाद धन्यवाद धेरै धेरै।
दाइ फेरि धन्यवाद हजुरलाई।
यति चाँडो पान खानु, पान कस्तो छ पहिला पानको तारिफ गरिदिनुहोस् हजुर जोगिन्दरको।
दाइ मैले खाएँ, यो कसरी गयो थाहै छैन मलाई त।
जय होस् हजुर, जय होस् हजुर। एउटा फोन आएछ, फोन उठाउनु है हजुर।
हस् दाइ, हस् दाइ,
बस बस बस। हेलो जी, कहाँ से कौन बोलेछ हजुर? आज सत्यमोहनजी नमस्कार हजुर, नमस्कार हजुर। आज भगवानको माँ सरस्वतीको आशीर्वादले हजुर बहुत हाम्रा हामी सबैका लोकप्रिय हाम्रा मन मस्तिष्कमा बसेका एकजना गायक र गायिका आउनुभएछ हजुर, आशा लामाजी र हजुर कुमार पौडेलजी। हजुरलाई नमस्कार है हजुरहरूलाई।
नमस्ते नमस्ते।
नमस्कार, हाम्रो पनि प्रणाम प्रणाम,
ल
को बोल्नुभयो हाम्रो सत्य?
नमस्कार।
हजुरलाई पनि प्रणाम भन्नुभएछ आशाजी, ज्ञानमालाजीले हजुर र कुमारजीले हजुर।
धन्यवाद
एकचोटि कुरा गर्नुहोस् आशाजीसँग हजुर, ल एकचोटि हजुर कुरा गरिदिनुहोस् हजुर। हाम्रो सत्यमोहनजी अब
हजुर, नमस्कार, प्रणाम हजुर, प्रणाम। रामपुर महोत्सवमा आएको थियौँ, एकदम खुसी लाग्यो, उहाँबाट सम्झिनु भयो, धन्यवाद।
कुरा हजुर।
अब तिन पानीको झोल मेरो हेरिदिनु होला। त्यस्तै गरेर कुमार पौडेलजीको अहिले युपी बिहार एकदमै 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 राम्रो गीत, ल हेरिदिनु होला, सुनिदिनु होला, सबैलाई त्यहाँ प्रणाम भनिदिनु होला है हजुर।
हस् हस्, धन्यवाद। बस बस, धन्यवाद धन्यवाद हजुर। हस् हस्, म हजुरको फरमाइसमा म भनिदिन्छु हजुर, हजुर हजुरको अनुरोधमा हजुर।
आशाजी, हजुरको धेरै गीतहरू सुन्नुभएको छ अरे, मेरो लागि तपाईँको पान पसलमा गुन्जयमान हुने गरेर एउटा आशा लामाजीको एउटा मिठो गीत, उहाँलाई मन परेको गीत मेरो फरमाइसमा चाहिँ हजुर चाहिँ मैले रिक्वेस्ट गरी भन्नुभएको छ।
हजुर हजुर हस्।
हजुर
मेरो आफ्नै चाहिँ पहिलो एल्बम प्रस्तुत गर्न चाहन्छु, हजुरलाई सुनाउन चाहन्छु होइन।
बस बस, धन्यवाद हजुर, धन्यवाद हजुर।
न त चिठी न तिमी आउने के भनेर हो हामी मन बुझाउने, हिलेबाट भोजपुर जाने दाइ, हिलेबाट भोजपुर जाने दाइ, सन्चै छ रे भन्दिनु गाउँका सबैलाई।
आहा
न त चिठी न तिमी आउने के भनेर हो हामी मन बुझाउने, हिलेबाट भोजपुर जाने दाइ, हिलेबाट भोजपुर जाने दाइ, सन्चै छ रे भन्दिनु गाउँका सबैलाई।
हिलेबाट भोजपुर जाने दाई, हिलेबाट भोजपुर जाने दाई। जोगिन्दर दाई, फोन आएन चिठी आएन हो, यसको जवाब दिनु पर्यो परेन?
वाह, हजुर हजुर पर्यो हजुर।
दुखी जीवन ज्यामीको भेषमा छु, सात समुद्र हो पारेको देशमा छु, हिलेबाट भोजपुर जाने दाई, हिलेबाट भोजपुर जाने दाई, सन्चै छ रे भन्दिनु गाउँका सबैलाई।
आहा जाने दाई
दुखी जीवन ज्यामीको भेषमा छु, सात समुद्र हो पारेको देशमा छु, हिलेबाट भोजपुर जाने दाई।
भोजपुर जाने दाई, वाह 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 वाह।
यो चाहिँ
यसले हामीलाई पनि अहिले भावनामा ल्याइदियो हजुर, एकदम एकदमै
हो
हजुर हजुर
तपाईँको हाम्रो यो कठोर मनलाई पनि एकदम कमौलो मन बनाउँदो रहेछ यो
यो चाहिँ
कमलो बनाइदियो भाइ।
गीतले हजुर।
द्वन्द्वकै विषय, द्वन्द्वकै बेलामा हो होइन।
हजुर धन्यवाद हजुर। अब म हजुरहरूलाई अलिकति पुरानो सेगमेन्टतर्फ लाँदैछु। म दुवैजनालाई देखाएँ यो आशाजी, यो के हो? टिभी।
अब TV black and white TV जस्तो लाग्यो मलाई।
TV बस। हजुरहरूले पहिलोचोटि टिभी कहाँ हेर्नुभयो? तपाईँहरू जन्मिसकेपछि अथवा घरमा टिभी थियो कि थिएन, अथवा छिमेकीमा गएर हेर्नुभयो कि? अलिकति टिभीको बारेमा हाम्रो दर्शक महानुभावलाई।
मलाई यो टिभी देखेपछि म भन्छु पहिले, यो टिभी देखेपछि मलाई त्यो दिनको याद आयो जुन दिन गाउँमा एउटा मात्रै टिभी थियो।
हजुर हजुर
श्रवण चौधरी भन्ने सर हुनुहुन्थ्यो, उहाँले टिभी ल्याउनु भएको थियो।
हजुर
त्यो टिभीमा चाहिँ अरू दिन मलाई थाहा हुँदैन थियो, अरू दिन चाहिँ प्रायः बेलुका बेलुका धेरै मान्छेहरू गाउँभरिका मान्छे भेला भएर त धेरैवटा सिरियलहरू हेर्नुहुन्थ्यो राति।
हजुर।
तर म चाहिँ शनिबार एक दिन 2 बजे 5 बजी फिल्म आउँथ्यो,
ए अच्छा, शनिबार, बस सधैँ शनिबार।
हिन्दी फिल्म आउँथ्यो, टिभीमा आउँथ्यो। 2 रुपियाँ पैसा तिरेर टिकट काटेर, त्यो ठुलो यस्तै रुम ठुलो थियो उहाँकोमा घरकोमा, उहाँले चाहिँ त्यो कोठा चाहिँ टिभी हेर्ने भनेर बनाएको कोठा हो।
हजुर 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 हजुर। अच्छा,
अनि त्यहाँ चाहिँ हामी गाउँभरिका सबैजना चाहिँ यो ब्ल्याक एन्ड व्हाइट टिभीमा चाहिँ 2 रुपियाँ पैसा टिकट तिरेर टिकट काटेर फिल्म हेर्न जान्थ्यौँ शनिबार। त्यो याद आयो।
अरे बापरे, टिभीमा हजुर
टिभीमा त यो टिभीमा, अरू टिभीमा यो टिभीमा
म चाहिँ 57-58 सालमा काठमाडौँ आएँ।
हजुर
त्यसपछि एल्बम गरेँ। एल्बम गरेपछि मेरो पहिलो कार्यक्रम सिङ्गापुरमा भयो।
हजुर
म सिङ्गापुर 6 महिना बसेँ, गजलमा गाउनुपर्ने नेपाली गीत।
हजुर
बसेपछि आएपछि चाहिँ मेरो मम्मी बुवा खोटाङमा हुनुहुन्थ्यो, गाडीहरू थिएन।
हजुर।
मैले चाहिँ पहिलो मेरो कमाइ चाहिँ टिभी र सोलर किनेर मेरो बुवा मम्मीले यहाँबाट लगेर बेलटारबाट चाहिँ टिभी र सोलर चाहिन्थ्यो, सोलर होइन, सोलर बत्ती चाहिन्थ्यो।
पहिलो कमाइ नै टिभी हजुरको। बस बस, सोलर हजुर, सोलर बत्ती हजुर, त्यसबाट चाहिँ टिभी चल्ने हजुर।
अनि त्यो किनेर चाहिँ बेलटारबाट चाहिँ मम्मीहरूले तन्नामा बोकेर लगेर भरिया लाएर बोकेर लगेर, अनि मेरो गाउँ घरमा चाहिँ बेलुका चाहिँ सबैजना टिभी हेर्न
भरिया लाएर लानु पर्थ्यो हजुर, पहाडको पहाड।
गाउँका मान्छेहरू भनेपछि त्यो गाउँमा पहिलो टिभी नै हजुरको घरमा थियो।
आउनुहुन्थ्यो, गाउँको मान्छे। छन चाहिँ थियो अलिकति मासतिर, तर मेरो घरमा चाहिँ जे होस् सबै काम सकेर बेलुका खाना खाएर 9 बजेसम्म टिभी हेर्न मान्छेहरू आउनुहुन्थ्यो। म जाँदा खुसी लाग्थ्यो। यो टिभीको त्यस्तो कहानी छ
वाह, कस्तो राम्रो, धन्यवाद धन्यवाद हजुर, एकदम धन्यवाद हजुर।
है।
अब कुमारजी, यो के छ हजुर? क्यासेट।
आहा,
तपाईँहरूले क्यासेटको पालोमा पनि काम गर्नुभयो, गीतहरू निकाल्नुभयो।
हजुर हजुर।
अब अहिले त आधुनिक जमाना आइसक्यो होइन, अब युट्युबको जमाना।
यो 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 क्यासेट सुन्यो भने चाहिँ हाम्रो गाउँमा झगडा परेको याद आउँछ मलाई।
कसरी हजुर?
गाउँमा चाहिँ एउटा गीत चल्थ्यो त्यो बेला, अनि त्यो गीतमा नाच्नलाई चाहिँ 10वटाको हानथाप हुन्थ्यो क्या।
हजुर,
सरस्वती पूजा हजुर भन्नुभयो, सरस्वतीमा चाहिँ हुनुहुन्छ, सरस्वती पूजाको बेलामा चाहिँ हाम्रो श्रीपञ्च हाम्रो त्यो नाटक हुन्थ्यो स्कुलमा, अनि एउटा गीतमा चाहिँ 5जना झगडा गर्थे क्या।
ए श्री पञ्चमीको दिन नाट हजुर हजुर हजुर।
अनि झगडा गर्ने, अनि त्यसपछि अनि त्यो डट पेनले चक्का घुमाउने बेलामा चाहिँ
अच्छा,
छुट्टिने
अनि मैले यो गीत मैले नाच्न पाएँ भाग पऱ्यो भने अर्को साथीले चाहिँ यो अलिकति उ गर्छ कि गर्दैन भनौँ भने रि गर्दा त्यो बेला के गर्नु पर्थ्यो, बाहिर कि चाहिँ प्लेबाट गर्नु पर्थ्यो, के होइन भने बाहिर निकालेर हातले हल्लाएर घुमाउनु, यसरी घुमाउँथ्यौँ नि हामी होइन।
हजुर, डटमेनले हजुर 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 हजुर।
त्यसै गरी घुमाएको याद आयो क्या मलाई यो
मलाई चाहिँ यो क्यासेट हेर्दा चाहिँ पहिलो एल्बम मेरो हिलेबाट भोजपुर जाने दाइ साइन गर्नु पर्थ्यो क्यासेटको कभरमा।
जय होस् हजुर। हजुर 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 हजुर।
अनि क्यासेटको कभरमा साइन कति बिक्री भयो भनेर।
अच्छा, क्यासेट कभरमा सिग्नेचर गर्नु, कति बिक्री भयो भनेर तपाईँहरूको रेकर्डको लागि हजुर।
अनि मेरो चाहिँ दसैँको सिजनमा निक्लेको, रातभरि रातभरि साइन गर्दा गर्दा औँलो खुत्रुक्क गलेको थियो क्यासेट प्याक
रेकर्डलाई।
भनेपछि कति तपाईँको धेरै बिक्री भएछ क्यासेट भनेपछि।
गर्दाखेरि। जे होस् हिलेबाट भोजपुरले मैले अलिअलि कमाएँ पैसा, त्यो याद आयो।
वाह वाह वाह। अब धेरै सेगमेन्ट छैन। यो के छ भन्नु त कुमारजी? यो
यो चाहिँ हाम्रो हल्लुडो के भन्छ यसलाई,
हल्नु हल्नु
हल्लुडो, बस बस बस।
यो चाहिँ विशेष गरी अब यो मैले चाहिँ अहिलेसम्म दाइ हलोको अनु खास पक्रेको छैन मैले, मेरो बुवाले मलाई दिनु भएन।
अच्छा हजुर,
यति चाहिँ मैले मेरो मामाको हजुरबाले पनि त्यो हलो नसमाएको भएर मलाई चाहिँ ल यसलाई चाहिँ हलो समाउनु नदिने भन्ने हिसाबले मैले पनि अहिलेसम्म हलो समाएको छैन। तर यो जस
हल्लुडोको बारेमा थाहा छ दियोस्।
तर यो किन थाहा नहुनु, यो त मेरो घरमा गोरु नै पालेर गोरु गाडी सबै भएको मान्छे हामी होइन।
हजुर हजुर।
यो चाहिँ मेरो भाइले त बिहान 6 बजीदेखि 3 बजीसम्म जोत्थ्यो क्या हलो मेरो भाइले।
अरे वाह वाह वाह,
यो हलो भनेको चाहिँ विशेष गरी यो चाहिँ अब हामीले यसको चाहिँ विशेष गरी अब यो हलो र जुवाको बिचको कनेक्सन जोड्नलाई बनाएको चिज।
बस हल्लुडो बहुत राम्रो हजुर, धन्यवाद।
हजुर हजुर।
जोत्नेले अगाडि जोत्नुहुन्थ्यो अनि पछाडि पछाडि मकैको बिउ छर्ने चाहिँ हामी केटी मान्छेले छरिन्थ्यो, त्यो याद आयो मलाई चाहिँ।
बस मकै छर्ने हजुर, बस वाह, धन्यवाद। अब अन्तिम एउटा सेगमेन्ट छ आशाजी, यो के हो हजुर? यसको प्रयोग गर्नुभयो कि भएन हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
ए एकदमै जाँतो एकदमै प्रयोग गरेको छु।
हजुर,
म एकदम खोटाङ गाउँमा हुर्केको मान्छे।
जाँतो चलाउनु भयो?
जाँतो चलाएर मकै र कोदो पिसिन्छ यसमा विशेष।
हजुर
अनि एकदमै तिन पाथी चाहिँ पिसिसक्ने है भनेर अब पिसिन्थ्यो।
हजुर
अलिक सानो सानो हुँदा चाहिँ मम्मीहरूसँग साथी लाग्ने, अलिक ठुलो भएपछि मजाले पिस्यो।
हजुर,
म एकदम काम गरेर खाएको मान्छे
अब
वाह, धन्यवाद
है।
यो देखेपछि मलाई चाहिँ एउटा पर्वको याद आयो।
धन्यवाद हजुर हजुर हजुर
यो पर्व चाहिँ हामीले एकचोटि के गर्ने, हाम्रो आमाहरू चाहिँ त्यो बेलामा चामल सामल पिस्ने, त्यो ढिकी जाँतोमा पिस्ने।
हजुर
अनि चौथीमा चाहिँ कसो अलिक उपद्रो काम बढी गर्थे।
हजुर।
अनि
हो, चौथीमा उपद्रो काम गर्थे मान्छेहरूले। हाम्रो गाउँघरतिर पनि दिसा पिसाब गर्ने, जाँतोमा राखिदिने,
अनि के गर्थे भने हो यसलाई
हो
त्यस्तो त्यस्तो गर्थे हजुर।
यसलाई यसलाई यो पक्रिने के भन्छ, यसलाई के भन्छ, यसलाई उठाएर चाहिँ अनि त्यहाँ दिशा गर्दैछन् र अनि यो लाग्दैछन्। अनि भरे मकै पिस्दाखेरि यसो उठाएर गर्दाखेरि त सबै पिसिएर दिशा पिसेको गर्छ। त्यो यो मैले
हो।
जय होस् हजुर, वाह वाह। अब एउटा हजुर, एउटा माया गर्ने प्रेमी जोडीले हजुरहरूले जीवनमा, स्कुल जीवनमा, क्याम्पस जीवनमा अथवा गीत सङ्गीतको यात्रामा आशाजीको कसैसँग लभ माया प्रेम भयो कि भएन?
मेरो एकदमै आत्मीय माया चाहिँ फाप्दै नफाप्ने माया, त्यही भएर यो मायाको विषयमा चाहिँ म चाहिँ कुरा गर्दिनँ।
अच्छा
मेरो चाहिँ भगवान् भनेकै दर्शक, माया भनेकै दर्शकको पाएको छु।
अच्छा,
म चाहिँ रियल माया घरकी बुढीलाई गर्छु।
कुमारजीको बारे हजुर। कुमार सर, एउटा प्रेम पत्र छ यहाँ, एउटा माया गर्ने जोडीले, यो हजुर दुईजना मध्ये एकजनाले पढेर
सादर प्रणाम। माया र आशाको दियो बालेर यो गोधुली साँझमा तिम्रो बाटो हेरेर बसेको छु। यहाँ सागरको गहिराईको कुरा गरिन्छ, हिमालको उचाइको कुरा गरिन्छ, तर मैले मायाको गहिराई तिमीले बुझे पुग्छ।
वाह वाह, कस्तो राम्रो शब्द हजुर,
माया आज फेरि तिमीलाई सम्झेर यो कागजमा मन उकेरिरहेको छु। समयले हामीलाई टाढा पारे पनि यादहरूले भने कहिल्यै साथ छोडेनन्। तिमीले दिएको त्यो सानो मुस्कान अझै पनि मेरो हृदयमा ताजा छ। जुन दिन हामी पहिलो पटक भेट्यौँ त्यो दिनको आकाश अझै याद छ।
वाह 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 वाह, जय होस् हजुर, जय होस् हजुर, जय होस्, बस,
न तिम्रो आँखाको चमक बिर्सिएको छु, न तिम्रो शब्दको मिठो जानेर नबोलेर मैले गरेका गल्तीका लागि क्षमा प्रार्थी छु। तर माया भने साँचो थियो, अझै पनि छ। हजारौँ जुनी बीच पनि यो पत्रले तिमीलाई मेरो स्पर्श र सम्झना पुर्याओस् भन्ने चाहना छ। यदि जीवनले फेरि एउटै बाटोमा ल्यायो भने म केवल एकपटक तिमीलाई फेरि माया गर्छु र भन्न चाहन्छु, सधैँ तिमीलाई सम्झिरहेँ। तपाईँ।
वाह, कस्तो राम्रो, धन्यवाद, thank you हजुर, thank you हजुर। ल हजुर, अब हामी आजको समयको पाबन्दी, हजुरहरू हाम्रो पान दोकानमा आएर यो पान दोकानलाई पवित्र बनाइदिनु भयो, सुगन्धित बनाइदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब जाने बेलामा एउटा सानो एक हरफको हजुरहरूको मिठो भाकाको एउटा सानो लोकदोहोरी।
अहै छैन पिआर, छैन पिआर, हिँड जाउँ साइली युपी बिहार, हिँड जाउँ साइली युपी बिहार, हिँड जाउँ साइली युपी बिहार। यो गीतलाई एकदमै माया गरिदिनु होला भन्न चाहन्छु।
डान्स बारमा तरुनी जाल हान्ने, डान्स बारमा तरुनी जाल हान्ने, बनाइहाल्यो कोसीमा हाम फाल्ने, तिन पानेको झोल, तिन पानेको झोल, त्यही झोल पिएसी हुन्छ डामाडोल, त्यही झोल पिएसी हुन्छ डामाडोल।
अरे हट, जोगिन्दरको पानको दुकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक, आफ्नो भनेको आफ्नै हुन्छ।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT.
Nepal Oil Nigam.
Hospital partner Guras Hospital, Dhawaha, Butwal. Lubricants partner Control Lubricant.
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।